आज मङ्सिर 16 गते हाम्रो एनिभर्सरी, लगभग 9 वर्ष भयो है आज हाम्रो बिहा भएको पनि। अनि आज काम सकिसकेपछि हामीहरू बाहिर खाना खान जान लाग्यो होइन। अनि लगभग हाम्रो चाहिँ फर्स्ट सेकेन्ड एनिभर्सरी हामीले सँगै मनाइयो, त्यहाँपछिको एनिभर्सरीहरू चाहिँ हामीले सेलिब्रेट गर्न पाएको थिएन। आज चाहिँ सेलिब्रेट गर्नेवाला छौँ। अनि केएफसी जानेवाला छौँ, त्यहाँपछि तपाईँको नेपाली रेस्टुरेन्टमा खानेवाला छौँ। यो भिडियो हेर्नुवाला पुरा एकदमै मजा आउनेवाला छ है। अनि हामी चाहिँ खासमा विशेष ठाउँ नाम्बा जाँदैछौँ। नाम्बाको त्यहाँको रमाइलो दृश्यहरू चाहिँ तपाईँमा सेयर गर्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र आउनुहोस् अब भिडियोतिर जाउँ है त। नमस्ते साथीहरू, आजको दिन चाहिँ एकदमै स्पेसल हुनेवाला छ है। किन भन्दाखेरि आज चाहिँ मेरो एनिभर्सरी हो होइन। तर आज चाहिँ म एनिभर्सरीको दिनमा हिजो कपाल काटिदिएको, एकदम नराम्रो देखिरहेको छ है। कपाल चाहिँ मैले पुरै टक्लो बनाइदिएको कि, किनकि हेर्नु न यो चायाले पुरै यस्तो यस्तो सेतै भएर के। अनि मैले चाहिँ घरेलु उपाय गरिरहेको छु है, घरेलु दबाई बनाएर लगाइरहेको छु। यदि यो ठिक भयो र यो चाया जाँदो रहेछ भने म तपाईँहरूमा सेयर गर्नेवाला छु होइन। अनि आज चाहिँ अब 9th anniversary है, अब लगभग 30 वर्षको भयो। बिहा चाहिँ 21 पुगेर 22 हुँदाखेरि नै गरिएको थियो होइन। 2073 साल मङ्सिर 16 गते बिहा गरियो होइन। अनि यो जिन्दगीको उपलब्धि भनेको मेरो चाहिँ एउटा छोरी छिन्, 7 वर्षको छोरी छन्, त्यति हो है उपलब्धि। त्यहाँ बाहेक अरू जिरो उपलब्धि। जिन्दगीसँग सङ्घर्ष गर्दा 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 केही हुनेवाला छैन, जस्ताको तस्तै छु, सङ्घर्ष गरिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ है। तर मेरो बुढीले चाहिँ मलाई एकदमै धेरै सपोर्ट दिइरहेछ। जुन दिनबाट अब आयो मेरो लाइफमा आयो, त्यहाँबाट चाहिँ उसले चाहिँ गर्नुपर्ने कर्तव्यहरू चाहिँ एकदमै राम्रोसँग गरिरहेछ। मलाई चिन्ने मान्छेहरूलाई थाहा छ होइन, मेरो बुढीले मेरो मप्रति कतिको योगदान गरिरहेछ भन्ने कुरा। अब यो कुराहरू चाहिँ पछि पछि तपाईँहरूसँग म भिडियोमा सेयर गर्दै जान्छु, तपाईँहरूले पनि देख्दै जानुहुन्छ होइन। अनि आजको भिडियोमा चाहिँ स्पेसल के हुनेवाला छ भन्दा, आज म मेरो बुढीलाई चाहिँ अब त्यस्तो सरप्राइज भनेर गिफ्ट चाहिँ म दिँदैन होइन, किनकि त्यो वेस्टेज खर्च, उसलाई केही निडै छैन भनिसकेपछि त्यो दिएर पनि काम छैन होइन। त्यो देखावटी रूपले तपाईँको अलिकति भाइरल हुनलाई, ट्रेनिङमा आउनलाई भनेर चाहिँ मैले केही पनि गर्नेवाला छैन। तर बुढीको खुसीको लागि चाहिँ म बाहिर लिएर जाने चाहिँ प्लान सोचिरहेको छु। अनि आजको भिडियो चाहिँ त्यसैमा रहेर हुन्छ होइन। अनि हामी चाहिँ बाहिर, अहिले बुढी काममा छ, म चाहिँ घरमा आइसकेँ होइन। अहिले बुढी आइसकेपछि रेडी भएर हामी चाहिँ बाहिर जान्छौँ होइन। त्यो चाहिँ मैले पुरा भिडियोहरू तपाईँमा चाहिँ हाल्नेछु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु। हामी चाहिँ अब बाहिर जान लाग्यो होइन। अब आज स्पेसल अब बुढीले मलाई ट्रिट दिन्छु भनेछ है, मैले चाहिँ दिने गरेँ होइन। अब बुढीले चाहिँ के ट्रिट दिने हो? बुढी अब के छ त भन्ने, अब आज अब 9 वर्ष भइसक्यो चाहिँ हेर्दा हेर्दै होइन, के छ त अनि आजको प्लानिङ?
अब हामी पार्क जाने हो, एकछिन घुम्ने हो, अनि एउटा दुइटा फोटो खिच्छौँ, अनि त्यहाँबाट खाना खान। अब हजुरले अब कुन चाहिँ रेस्टुरेन्ट जान मनपर्छ, बाहिर खाना खान्छौँ आज, अनि आएर सुत्ने हो। भोलि काम छुट्टी छ नि त मेरो, आज त रातभरि घुम भने नि म त रेडी हो।
ए अनि अब जाँदा जाँदै हामी चाहिँ म्याक गइन्छ होइन।
पहिला चाहिँ म्याक खाने हो, त्यहाँबाट पार्क घुम्न जाने हो, अनि त्यसपछि फर्केर आउने बेलामा खाना खान पसेर अब के खाने त्यही खाएर आउने।
अनि तिमीलाई केही स्पेसल केही चाहिएको कि चाहिएन त गिफ्ट वगेरा?
चाहियो होइन, आजसम्म पाएको पनि छैन, चाहिएको पनि छैन मलाई।
चाहियो भने नपाउने भएर हो क्या?
चाहियो भने नि पाउने होइन। अब त्यो भएर मैले यो गिफ्ट गर्ने भन्ने मैले हो, तपाईँले जान्नु भएको छैन। त्यो भएपछि त्यो र आश नै छैन क्या आजभोलि त, बानी परिसक्यो। 9 वर्षमा 9वटा बर्थडे, 9वटा एनिभर्सरी गयो, आजसम्म एउटा केही पाए भए त मरिजाउँ।
बेइज्जत गरेको यार मेरो यार, इन्टरनेसनल बेइज्जत हुने भयो नि त यहाँ त। ल साथीहरू, अब हामी चाहिँ निस्क्यो है घरबाट। अब यो बुढी फाइनल्ली रेडी भयो नि क्या अब होइन।
फाइनल्ली हो।
अब रेडी भयो नि, अब जाने अब हामी। ल ल गाइज, हामीहरू चाहिँ केएफसी अगाडि आइसक्यौँ होइन। बुढी चाहिँ अब लिएर हिँड्यो है। ल माथि हिँड माथि। मैले त भात मक्साल बनाएको होइन, बुढीले चाहिँ अब अहिले हामी चाहिँ नाम्बाको स्ट्रिटमा छौँ होइन। यो चाहिँ एकदमै फेमस स्ट्रिट ओसाकाको, जुन कि लगभग तपाईँको दिल्लीमा करोलबाग घुमे जस्तो भाइब्स दिन्छ यसमा चाहिँ होइन। सबै कुराहरू यहीँ स्ट्रिटमै पाउँछ। यहाँ चाहिँ मलाई एउटा अचम्म लाग्छ कि कोही पनि कस्टमरहरू खाना बस्यो भने चाहिँ पुरै लाइन लगाएर खान्छ कि, किन होला कुनै अब अरू ठाउँमा पनि राम्रो पाउँछ नि होइन, त्यस्तो होइन। यिनीहरू चाहिँ एउटामा त्यो मनले चाहेपछि त्यहीँ हो कि, जतिसुकै भिडभडाका होस्, जतिसुकै लाइन लाउनु परोस्, जति टाइम वेट गर्नु परोस्, वेट गर्ने कि यिनीहरू त्यो ठाउँको खानालाई। किन खान्छु त्यस्तो चाहिँ?
म त थाहा पाउन, म त
हामी त सकिन्न नि होइन, वेट गर्नै सकिन्न। हामीलाई त चाहियो खाने, जहाँ जस्तो सुकै भए पनि चाहियो होइन। यहाँ चाहिँ वेट गर्छ कि मान्छेहरू। चाहिँ साथीहरू मैले खाली देख्ने भनेको सिर्फ नेपालीको रेस्टुरेन्ट मात्रै हो है, अरू सब बिजी हुन्छ है। नेपालीको रेस्टुरेन्ट पनि पुरै खाली हो क्या, जहिले जाँदा नि खाली हो है। फाइनल्ली अब तपाईँलाई देखाउँदा देखाउँदै हामी चाहिँ नाम्बा पार्कतिर आइसक्यो। अब यहाँबाट चाहिँ पार्क स्टार्ट भयो। अब लगभग क्रिसमसको माहौल पनि बढ्दैछ बिस्तारै बिस्तारै। त्यो सिनेमा रहेछ यो, फेरि सिनेमा हल रहेछ। अब मुभी अब नेपाली चल्दैन, अब जापानिज मुभी चल्छ, बुझिँदैन केही पनि है। अब त्यहाँ आरिगातो बाहेक अरू केही बुझिँदैन। ल यहाँ त मेरो बुढी पनि राम्रो देखियो यार।
ए कति राम्रो छैन र,
हेर त, ओहो नि मेरै बुढी हो र भन्नुपर्ने जस्तो पो देख्छ। 9 वर्ष भयो बिहा गरेको, बुढी चाहिँ भर्खरै बिहा गरेर जस्तो घुम्न जस्तो बल्ल छ। बिहा गरेको 9 वर्ष भइसक्यो, 7 वर्षको छोरी छ यो मान्छेको होइन। बुढी हुने होइन,
बुढी भइसक्यो।
मक्ख हुन्छ कि केटीहरूलाई बुढी भन्न हुन्न है। यो चाहिँ जानिरहौँ है। कहिल्यै पनि बुढीलाई खुसी पार्न खायो भने त बुढी भइस् नभन, भर्खरैको देखेको छु, भर्खरै बिहा गरेर जस्तो ल्याएको त्यस्तै छ भनिदियो हुन्छ कि अरू केही गर्नु पर्दैन। ए मक्ख हेर न, त्यहाँ करोडौँको खुसी छ त्यहाँ। ल साथीहरू हेरौँ है दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो है। हामी चाहिँ जहाँको त्यहीँ छ। यो सब आर्टिफिसियल पार्क के कस्तो दामी तरिकाले बनाएको रुमहरू उहाँ माथिसम्म बनाएको छ होइन। आज चाहिँ म तपाईँलाई यो घुमाउँछु होइन। ल गाइज हामी चाहिँ आइपुग्यो है नाम्बा पार्कमा। यस्तो नेचुरल्ली बनाएको कि यो पार्क है, यस्तो दामी छ, यस्तो ग्रिनरी बनाएको छ। यो सिन हेर्दाखेरि तपाईँलाई लाग्यो होला कतै म जङ्गलमा छु भनेर है, तर चाहिँ म जङ्गलमा होइन है। म चाहिँ अहिले 5 मन्जिलमा छु, बिल्डिङको 5 तलामा छु होइन। यो नेचुरल हो फेरि, यो रुखहरू जुन देख्दै हुनुहुन्छ यिनीहरू चाहिँ एकदमै नेचुरल हो है। पुरा जङ्गलै बनाइरहेको रहेछ यस्तो तरिकाले यहाँनिर यति माथि आइसकेपछि है। लगभग हामी त जङ्गलको बिचमा आयो जस्तो लाग्यो होइन, जङ्गलमा है। कता हामी जङ्गलमा छौँ भने जस्तो पो फिल आउनु लाग्यो त साथीहरू हेर न।
यो त भर्खर लभ परेकाले डेटिङ आउनु जस्तो ठहर त।
ल आज आर्टिफिसियल जङ्गलमा नि आइयो होइन।
हेर्नु त,
यो चाहिँ आर्टिफिसियल होइन, मतलब रुखहरू त नर्मल हो कि, तर जङ्गल चाहिँ बनाएको हो नि त, यो आर्टिफिसियलै बनाएको हो नि त।
आर्टिफिसियल होइन है यो।
ल यहाँ हेर्नु साथीहरू है, ठन्डो पानी बगिरहेको छ है। नेचुरली बनाइदिएको छ है सबै कुराहरू। अहिले चाहिँ साथीहरू म लगभग 9 फ्लोरमा छु होइन। यो तपाईँले देख्दै गरेको चाहिँ यो जुन जङ्गलहरू छ यो चाहिँ पुरा नेचुरल जङ्गलहरू हो है। तपाईँहरू बिलिभ गर्नुहुन्छ यस्तो तरिकाले यसलाई बनाएछ है, यो विकास हो कि। अहिले चाहिँ हामीहरू बुढाबुढी रेस्ट गर्न लाग्यो है। धेरै ठुलो रहेछ, लगभग 10-12 तलामासम्म आइपुग्यौँ हामीहरू है। तल तलबाट हेर्दै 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 आयौँ। एकदमै राम्रो बनाएको रहेछ होइन। एकदमै खुसी लाग्यो घुम्दाखेरि। आजको चाहिँ जे सोचेर आएको थिएँ त्योभन्दा चाहिँ एकदमै स्पेसल रहेछ कि यो ठाउँ चाहिँ होइन। मलाई चाहिँ ओसाकामा एकदमै राम्रो लाग्यो, किनकि हामीले अब अझै पनि कति ठाउँहरू घुमेको छैन होइन। जति पनि ठाउँमा घुमिन्छ त्यो चाहिँ म भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ओसाका चाहिँ म तपाईँहरूलाई आफू भइन्जेलसम्म तपाईँलाई चाहिँ टुर गराउने कोसिस गर्छु होइन। अनि अहिले चाहिँ हामीहरू जहाँनिर छौँ 10-12 तलामा छौँ। एकदम नेचुरल्ली हावा चलिरहेछ, कस्तो आनन्द आइरहेछ। यो गर्मीको टाइम भयो भने त अझै मजा आउँछ है। अनि यो देख्दाखेरि अचम्म लाग्छ कि यहाँको विकास हेर्दाखेरि, किनकि अब यो त लगभग पहाडै भनौँ, 10-12 तला भनेको कमसेकम पनि 100 मिटरभन्दा माथि पुग्यो होइन। अनि 100 मिटर माथिसम्म तपाईँको नर्मल्ली डाँडै जसरी बनाइदिएछ क्या, पुरै तपाईँको पार्क नै बनाएको छ है। अनि अब यो पार्क नर्मल्ली तल ग्राउन्ड लेभलमा भएको भए त खासै त्यस्तो लाग्थेन, किनकि यो नर्मलै हो भन्ने जस्तो हुन्थ्यो है। तर यो पार्क चाहिँ लगभग 10-12 फ्लोरसम्म एउटै स्लोपमा काटेर लिएर गएछ कि एक फ्लोरबाट स्टार्ट भएको पार्क फेरि 12 फ्लोरमा आएर मात्रै पार्क बनाएको भयो भने त्यस्तो स्पेसल चाहिँ हुन्थेन है। यो पार्क चाहिँ कस्तो छ भन्दा तपाईँको 12-13 फ्लोर अहिले हामी जहाँ टपमा छौँ त्यहाँबाट ग्राउन्ड फ्लोरसम्म तलसम्म नै पार्क छ। फेरि पार्क भएर बिचको चिजहरू चाहिँ यत्तिकै के अरे युजलेस चाहिँ छैन। कुनैमा रेस्टुरेन्ट छ, कुनैमा सपिङ कम्प्लेक्सहरू छ, कुनैमा केही न केहीहरू चाहिँ छ यहाँ चाहिँ है। त्यो भएको कारणले गर्दाखेरि युज गर्ने कसरी युटिलाइज थोरै सोर्सेसहरूको लागि चाहिँ कसरी युटिलाइज गर्ने थोरै सोर्सेसलाई, अनि त्यहाँबाट त्योबाट चाहिँ धेरै कुराहरू कसरी समावेश गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो जिउँदो उदाहरण रहेछ है। यस्तो चाहिँ मैले देखेको थिइनँ। एकदमै नेचुरल तरिकाले यस्तो राम्रो बनायो। अहिले तपाईँहरू मेरो पछाडि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो हावा लगाइरहेछ है। ल हेर्नु न, लगभग म कतै डाँडामा बसिरहेको छु, नेपालको कुनै डाँडामा बसिरहेको जस्तो के, यस्तो मिठो हावा लगाइरहेछ। अहिले मैले चाहिँ कपाल काटेको भएर चिसो चिसो भइरह है। मेरो फेरि कपाल काट्ने बार्बर चाहिँ मेरो बुढी हो, यहीँ छ, यसरी हेरिरहेको छ बार्बर। पैसा बचाएको होइन, जापानमा त्यति पैसा भए नि हुन्छ भन्छ, बच्चा भन्छ है। अनि सानो तिमीलाई चाहिँ अब यो ठाउँ चाहिँ कस्तो लाग्यो? अनि आज अब एनिभर्सरीको दिनमा केही भन्नु केही छ? अनि कतिको कस्तो भइसक्यो, कस्तो भइरहेछ तिम्रो आजको दिन चाहिँ?
आजको दिन राम्रै भयो। बिहान उठेर काममा गएँ, अनि कामबाट आएपछि बाहिर खुलाउँछु भनेर मलाई भात खान दिनु भएन। तर यति ट्राई गर्नलाई 2 चम्चा भात खाएको। मलाई बाहिरको त्यो केएफसी स्याफसी म्याकडोनल्ड्स नेपाली रेस्टुरेन्टको खाना स्वादै पाएन कि मैले त्यो घरको राजमाको सब्जीसँग। म चाहिँ हजुरले पकाएको खानाको ग्रेट फ्यान हो कि।
ए पुरा भिडियोमै अब यस्तो प्रशंसा गरिदिन्छ बुढीले है। अब भनिसकेपछि अब कुरै छोडिदिउँ होइन।
अनि त्यही भएर मलाई हप्तामा एक दिन नै पकाउन मन लाग्न्न कि तपाईँले यस्तो मिठो पकाउनु भएर।
त्यो चाहिँ फकाएको है, फेरि तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला त्यस्तो मिठो बनाउँछ कि भनेर, त्यो चाहिँ फकाएको हो होइन।
होइन, कसम हो, भगवान् कसम पकाएको होइन।
ए ल धन्यवाद,
तपाईँले लास्टै मिठो बनाउनुहुन्छ। नियङ्गोमा भन्नु न।
आरिगातो गोजाइमासु। यति हो जानेको, 9 महिना भयो, 9 महिनामा जानेको भनेको जापानिजमा धन्यवाद आरिगातो गोजाइमासु, गोमिनासाई माफ गर्नु होला। अनि त्यहाँबाट ओचुकारे सामादेश हिँड्ने बेलामा। अनि अरू चाहिँ अब केही छैन खासै, यस्तै यस्तै छ यहाँ बाहेक हामीले केही जान्दैन है। हेर्नु त तपाईँहरू यो ठाउँमा आउनुभएको छ भने अनि एकचोटि अवश्य आउनु होला है। यस्तो राम्रो महल जस्तो छ है, एकदमै रमाइलो छ। बच्चाहरूको लागि पनि एकदमै फ्रेन्डली छ होइन। बस्नको लागि चेयरहरू पनि छ, बुढाबुढीलाई लिएर आउनुभयो भने एकचोटि चाहिँ अवश्य आउनु होला, एकदमै राम्रो छ। हामी चाहिँ अब तल आयौँ होइन, अब नेपाल रेस्टुरेन्ट जाने, अनि नेपाल रेस्टुरेन्ट गएर खाना खाएर अनि के अरे रुमतिर जाने, किनकि भोलि ड्युटी छ है। भिडियो चाहिँ एकदमै लामो बन्यो, त्यसको लागि चाहिँ सरी होइन, किनकि यहाँनिर छुट्याउनै नहुने चिजहरू रहेछ, तपाईँहरूलाई देखाउन मन लाग्यो होइन। अनि अब भोलिको दिनमा मेमोरीको रूपमा नै हुन्छ, किनकि सधैँ आइराख्ने कुरो हुँदैन होइन। आइसकेपछि एउटा मेमोरीको रूपमा पनि सेभ भइरहेको हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि भिडियो चाहिँ अलिकति लामो भए पनि तपाईँलाई हेर्न मन लाग्यो भने अल्छी नगरिकन हेरिदिनु होला। अनि तपाईँहरू जापानबाट हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि घुम्नै आउनु होला, किनकि यस्तो अकेजनहरू पारेर जस्तो बर्थडे भयो अनि एनिभर्सरीहरू छ, न्यु इयर भयो अनि क्रिसमसहरूमा आउने प्लानमा हुनुहुन्छ भने एकचोटि चाहिँ आउनै पर्ने ठाउँ है, एकदमै रमाइलो ठाउँ। अझ फ्यामिलीहरूसँग ग्यादरिङ भएर आउनुभयो भने त एकदमै राम्रो हुन्छ। आफ्नो फ्यामिलीहरू कोही आउँदै हुनुहुन्छ नेपालबाट भने घुमाउनु लिएर आउनको लागि एकदमै बेस्ट ठाउँ होइन। अब हामी चाहिँ नेपाली रेस्टुरेन्टमा भेटौँला है त।
मलाई हाँसो लाउँछ कि कहीँ जाने होइन, बिहा गरेर मैले के अरे इलाम झापा लान्छु, मनाङ लान्छु, मुस्ताङ लान्छु, अनि हनीमुन त्यहाँ लाउँछु, त्यहाँ फल्ना लान्छु, त्यता त्यता भन्नुहुन्थ्यो।
के
कति लानु भयो है मनाङ मुस्ताङ त कतिचोटि 5 चोटि जति हो है।
गइयो त होइन।
अँ, अनि इलाम पनि हो, यहाँनिर हामीले फोटो खिचेको है यहाँनिर। यहाँ अहिले गोमा दिदीले बनाउँदै हुनुहुँदो रहेछ क्या टिकटक, यहाँनिर लगेको है।
ए
यहाँनिर कति धेरै फोटो खिचेको थियौँ नि है।
म त बिर्सेछु कहिले अरे, कति सालको कुरा अरे?
खै बिहा भएपछि कि ए मनाङ मुस्ताङ त्यो रारा, अनि त्यसपछि ला ला त्यहाँ
ए अनि यस्तो अब हेर, नेपालको ठाउँमा त जहिले घुमे नै हुन्छ होइन, जापानमा यस्तो यस्तो ठाउँ घुमाइरहेको छु होइन, सोच्दै नसोचेको ठाउँहरू घुमाइरहेको छु, उसलाई पुगेकै छैन। उहाँ हेर के बरु अगाडिपट्टि,
यो घुमेको भन्दैन कि यसलाई दिनभरि ड्युटी गरेर साँझ एकछिन फ्रेस हुन आएको यो।
उहाँ हेर के, उहाँ हेर त उहाँ के छ, ऊ उहाँ हो हेर त।
दिनभरि मरुन्जेल 10 घन्टा ड्युटी गरेर आएको हुन्।
टिकटक बनाउने भए बरु त्यहाँ बनाऊ होइन। यस्ता यत्रो ठाउँ घुमाउँदा नि नपुग्ने कि यो मान्छेलाई।
आफ्नो नेपालको लोकल ठाउँ कहीँ घुमाउनु लानु भएन कि मलाई।
अहिले अब घर जाँदाखेरि मैले सुरुको दिनबाट सुरु गरेको। ल साथीहरू, अब भ्लग चाहिँ तपाईँहरूलाई सुरुको दिनमा झापा इलामदेखि लिएर उसन पुग्ने भयो क्या, कर्णाली कर्णाली भन्दा नि अझै पारी के भयो अरे त्यो के हामी गएको थियौँ नि पहिला, कहाँ गएको थियौँ रे?
त्यो लामो पुल महेन्द्रनगरको
लामो पुल महेन्द्रनगरको। अनि महेन्द्रनगरदेखि गएको कि मान्छे त झुट बोल।
नगएको र
ए राम, पोल खोल्नलाई है यो मान्छेले। अब ल हेर्नु त, अब महेन्द्रनगर पुग्यो मान्छे, पुऱ्यायो नि त होइन, जहाँ पुऱ्यायो नि। हामी चाहिँ फाइनल्ली नेपाली रेस्टुरेन्ट भट्टीमा आयौँ होइन। यो चाहिँ ओसाकामा एकदमै फेमस रेस्टुरेन्ट देखिन्छ है। अब खाना चाहिँ कस्तो छ, आउन चाहिँ आइयो होइन। आज चाहिँ यहाँको टेस्ट देखिन्छ कस्तो छ, हेरौँ, पहिला अर्डर गरौँ। धेरै जुस आयो होइन, पहिलो टेबल सर्भ। अनि हामीले मगाएको चाहिँ एउटा भेज थुक्पा अनि एउटा मटन सेकुवा अनि अर्को चाहिँ थकाली खाना। रित्तो भाँडो आयो। अब खाने चाहिँ के हो यता होइन, यहाँ खुसी भएको खाना आउनु लाग्यो भनेर थुक्पा खाने अरे उहाँ।
रित्तो भाँडा आयो, खाने नै छैन।
ल साथीहरू, भुटान त देख्दाखेरि त एकदमै खाम खाम आउने छ है।
छेरपट्टे र चारैतिर पत्थर पुत्तर पारेर दुई चारवटा टुक्का।
अब ल ट्राई हानिहाल त ल, पहिलोचोटि ट्राई हान त ल, कस्तो रहेछ रिभ्यू?
चटनी भए मिठो हुन्थ्यो कि र है अझै।
कस्तो चटनी माग न, कस्तो छ त टेस्ट भट्टीको? भट्टी पर्फेक्ट।
कति मिठो मिठो है।
भट्टीलाई चाहिँ 5मा 5 रेटिङ दिनुपर्ने खाले नै रहेछ होइन। टिमुरको छोप हालेको यस्तो मिठो। साथीहरू खाना आयो है, मैले चाहिँ भात बिना हुँदैन, बुढीले चाहिँ थुक्पा आयो अनि सुकुटी चाहिँ खाइसक्यौँ होइन।
सुकुटी खाएर भइसक्यो।
अब थुक्पा खाँदैछ, हेरौँ अब कस्तो छ टेस्ट। एकचोटि कान सानो त्यो खाउ त एक कस्तो रहेछ।
को
मेरो चोरेर खाएको क्या, फेरि खान मात्रै भन्ने, सलाद खाँदैछ। थुक्पाको टेस्ट कस्तो रहेछ?
तातो नि, लास्ट मिठो फेरि, लास्टै मिठो,
पल्कियो। भर्खरै खाना खाएर निस्क्यौँ होइन। खाना चाहिँ बुढी कस्तो लाग्यो त आजको?
एकदम मिठो।
अनि जापान आइसकेपछिको यहाँभन्दा राम्रो टेस्ट चाहिँ तिमीले कहाँ पाइथ्यौ?
होइन, टेस्ट चाहिँ आफ्नो आफ्नो पसलमा आफ्नो आफ्नो मिठो हुन्छ, तर ओसाकामा आएर चाहिँ धेरै पसलहरूमा खाइयो, लिएर आएको अर्डर गरेर लिएर आएको कुरा पनि पुरा खान नसकेर फालियो है। तर यहाँको चाहिँ मलाई एकदम A1 लाग्यो कि A1।
खाना एकदम राम्रो थियो। त्यो जुन टिमुर मरिचको टेस्ट हुनुपर्थ्यो त्यो पनि एकदम इक्वल थियो। अनि भातमा पनि के अरे खानाको सेटहरूमा पनि कमी केही पनि थिएन होइन। अब घिउ हो, घिउ चाहिँ अब यहाँको
तपाईँलाई फेरि घरमा खाँदा पो र घिउ छा
अब यहाँ चाहिँ घिउ चाहिँ दिँदो रहन्छ, अब भोटेहरू उठेर हिँड्छ भन्दो रहेछ होइन जापानिजहरू, किनकि त्यो घिउ खराउँदाखेरि धेरै बास्ना आउँछ नि त। अनि त्यो कारणले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि हाम्रो एनिभर्सरी चाहिँ एकदमै राम्रो नै भयो, जे भयो मेमोरेबलै भयो, किनकि हामी छुट्टी भइसकेपछि निस्केको हो।
मेमोरेबल।
छुट्टी चाहिँ अब दुइटैको थिएन होइन, त्यही पनि टाइमलाई म्यानेज गरियो। अब घरबाट बाहिर भइसकेपछि जसोतसो अब सेलिब्रेट गरियो। अब यतिको भएपछि बुढी पनि खुसी, म पनि। बुढीको चाहिँ भोलि छुट्टी छ होइन, अनि मेरो चाहिँ अब भोलि काम छ, अब घरमा गएर रेस्ट गर्ने, फेरि भोलि बिहान 6 बजे उठेर फेरि त्यही भागदौडको जिन्दगी सुरु। ल साथीहरू, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई माया देखाइदिनु होला। यस्तो यस्तो भिडियोहरू अब आउँदै गर्छन्, अब नयाँ नयाँ न्यु इयरमा फेरि नयाँ ठाउँबाटै भिडियो आउँछ। अनि बिचमा पनि हामी कहाँ जाँदैछौँ, हामी ओसाका के अरे ओसाका क्यास्टल जाँदैछौँ। त्यो ओसाका क्यास्टलको पनि तपाईँहरूमाझ भिडियो आउँछ होइन। यो भिडियोलाई चाहिँ माया गरिदिनु होला। Okay, bye, take care.